बिहान उठ्ने बित्तिकै कतिजनालाई फोन चलाउने बानी छ। बिहान निन्द्रा खुल्ने बित्तिकै हातमा फोन हुन्छ, पहिला आधी घन्टा जति फोन चलाइन्छ अनि अरू काम गरिन्छ हैन। हाम्रो मम्मीहरूले भन्नुहुन्छ केही भयो कि सबैको कारण फोन हो भनेर। तपाईहरुलाई थाहा छ बिहान उठ्ने बित्तिकै फोन चलाएपछि हामीलाई डायबिटिज, वेट गेन, डायरिया जस्तो रोग लाग्न सक्छ भनेर। तर कसरी लाग्छ जानौँ है त। उठ्ने बित्तिकै फोन हेर्दा प्रिफ्रन्टल कर्टेक्स सप्रेसन हुन्छ। सरल भाषामा भन्दा दिमाग सुन्निने हुन्छ। बिहान उठ्ने बित्तिकै फोन हेर्दा जुन हाम्रो प्रिफ्रन्टल कर्टेक्स छ, जसले डिसिजन लिन्छ, जसले स्ट्रेस कन्ट्रोल गर्छ, मेटाबोलिजम हेर्छ, अझै एक्टिभ भएको हुँदैन। बिहान एकैचोटि धेरै जानकारी पाउँदा यो ओभरलोड हुन्छ र दिमागलाई दबाब बढी दिन्छ। यसले दबाब बढी दिए पनि स्ट्रेस बढी बढाउँछ र स्ट्रेस हर्मोन जस्तो कर्टिसोल बढी रिलिज गर्छ। बिहानै कर्टिसोल बढ्दा यसले मेटाबोलिजम स्लो गर्छ, बेली फ्याट जुन हाम्रो बोसो छ, फ्याटहरू छ, यसले बढाउँछ र इन्सुलिन सेन्सिटिभिटी घटाउँछ। फाइनली यसले के गर्छ, टाइप 2 डायबिटिज गराउँछ। अर्को कारण दिमाग र पेट सिधै जोडेको हुन्छ। फोनले स्ट्रेस धेरै बढाउँछ, कर्टिसोल धेरै बढाउँछ। बिहानै आन्द्रा चलेको हुँदैन, अचानक चल्छ अनि एसिड पनि बढी बढाउँछ। नतिजा बिहानै पातलो दिशा हुने अनि दिशा धेरै धेरै लाग्ने अनि डाइजेस्ट नहुने। बिहान उठ्ने बित्तिकै दिमागले डोपामिन छुट्याउँछ अनि यसले मोटिभेसन घटाउँछ अनि हामीलाई चिल्लो पिरो फ्राइड जति आइटमहरू हुन्छ जुन नखानुपर्ने त्यो खान मन लाग्छ। नतिजा हाम्रो वेट गेन हुन्छ। त्यसैले बिहान उठ्ने बित्तिकै फोन चलाउनु हुँदैन। दिमागलाई, बडीलाई कम्तीमा 20 मिनटदेखि 30 मिनटसम्म रेस्ट दिनुहोस्। त्यसपछि अर्जेन्ट कुनै कामहरू छ भने बल्ल फोन चलाउनुहोस्। यसले स्वास्थ्यलाई तपाईँलाई राम्रो बनाएर राख्छ। तपाईँलाई यो मेरो हेल्थ टिप्स मन परे मलाई फलो गर्न नबिर्सिनु होला। धन्यवाद।